आज म फेरि हजुरहरूलाई अर्को कथा भन्न गइराखेको छु, जसको शीर्षक छ बानर र घण्टा र यस कथाका लेखक हुनुहुन्छ केदारमणि आचार्य दीक्षित। उहिले श्री पर्वतमा ब्रह्मपुर नाउँ गरेको एउटा सहर थियो। त्यस पर्वतको टाकुरामा घण्टाकर्ण नाउँ गरेको राक्षस बस्दथ्यो भने मानिसको विश्वास थियो। यही विश्वासमा ती मानिसहरू आफ्नो दिन बिताउँथे। राक्षसलाई भने कसैले देखेको थिएन। एक दिन एउटा चोर कुनै मन्दिरबाट घण्टा चोरेर जंगलको बाटो लान लागेको बेला एउटा बाघले त्यसलाई मारिदिएछ र त्यसले लगेको घण्टा बानरले फेला पारेछ। अब के थियो, बानरले दिनरात एकनाससित घण्टा बजाउन थालेछ। घण्टा एकछिन पनि नथामिने भयो। घण्टाको एक तमासको आवाज सुन्दा र पहाडको एउटा कुनामा मानिसको हाडखोर समेत देख्दा घण्टाकर्णले रिसाएर मानिस खाई अविच्छिन्न घण्टा बजाएको हो भन्ने मानिसको मनमा दृढ विश्वास जम्यो। यसले गर्दा सारा सहरका बासिन्दा आफ्नो घरद्वार छोडी भाग्न थाले। सहर खाली हुन थाल्यो। आफ्नो सहरको रैती दुनियाँको त्यस्तो दशा देखेर त्यस देशका राजाले सहरमा यस्तो झ्याली पिटाइदिए, जुन मानिसले घण्टाकर्ण राक्षसलाई मार्न सक्छ त्यसलाई असंख्य धन, घर, जग्गा बकस हुनेछ। यस्तो झ्याली पिटाएपछि एउटा छट्टु मानिसले मनमा नै विचार गरेछ, मौका राम्रो छ, युक्ति लगाउन सके भाग्य बन्नेछ। घण्टा एकनाससित बजिरहेको छ, यो राक्षसले बजाएको होइन, बरु बानरले बजाएको हुनुपर्छ। यस्तो मनमा विचार गरेर त्यस मानिसले राजाको अगाडि हाजिर भएर बिन्ती गरेछ, सरकार हुकुम बक्से सेवक राक्षस मार्ने काम गर्न सकुला। त्यसको यस्तो कुरा सुनेपछि राजा खुसी भएर लौ यसलाई जे मद्दत चाहिन्छ उही मिलाइदिनु भनेछन्। यस्तो हुकुम पाउन साथ केही रुपियाँ लिएर गणेश आदि देवताको पूजा गरी बानरलाई मनपर्ने फलफुल लिएर ऊ जंगल पसेछ। बानरको नजिक पुग्न साथ फलफुल भुइँमा छरिदिएछ। फलफुल देख्न साथ घण्टा छोडेर बानर फल टिप्दै खान थालेछ। छट्टु मानिसले पनि चट्ट घण्टा टिपेर घरतिर लागेछ। त्यस दिनदेखि घण्टाको आवाज नसुन्दा घण्टाकर्ण मरेछ भन्ने विश्वास गरी मानिसहरू निडर भएर घर फर्की बस्न लागेछन्। राजाले पनि आफ्नो प्रतिज्ञा पूरा गर्न त्यस मानिसलाई सबै कुरा दिएर धन्यवाद दिँदै बिदा गरेछन्। हेर, युक्ति बुद्धिले के हुन सक्दो रहेनछ।
हजुरहरूलाई आजको कथा कस्तो लाग्यो? यस्तै यस्तै कथाहरूको लागि च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै कथाहरूको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, फेरि भेटौँला।